अब गिरफ्तार गरेको चाहिँ त एउटा ठुलै अपराध हुनु पर्यो, तत्काल गिरफ्तार गरेको छ अघि। त्यो पनि कस्तो भनेदेखि अफिसमै गएर छापा मारे जस्तो गरेर गिरफ्तार गरेको त्यस्तो देखियो हिजो। अब यसलाई चाहिँ अब अपराध के रहेछ भन्ने कुरा पनि मिडियाबाट पनि मैले के थाहा पाएँ भने निजको चाहिँ नि नागरिकताको नम्बर फरक पर्यो रे भन्ने। अब कैलाश सिरोहियाको भनाइ के छ भने, उनको भनाइ पनि सुनेको थिएँ मैले, मेरो पहिले पुरानो नेपाली कागजमा थियो, त्यसलाई नयाँ गर्ने सिलसिलामा अब जे नम्बर दियो त्यो नम्बर लिएर हिँडेँ। मेरो पनि त्यही केस हो, मेरो पनि पहिले चाहिँ नेपाली कागजमा थियो, नेपाली कागज झुत्रो झुत्रो जस्तो भएको थियो, अनि मैले पनि 65 साल कि कति सालमा नयाँ बनाएँ। अब उसले जे नम्बर दियो त्यही लिएर आएको छु। अब त्यसैले फरक पर्यो भनेर कसैले मलाई समाउँछ भने त यो त गलत कुरा हो नि, हगि? कमसेकम बुझ्नु पर्यो, उसमा गएर सिडिओ कार्यालयमा गएर बुझ्नु पर्यो, गर्नु पर्यो। त यो चिज यस्तो हो भने मलाई लाग्छ अलिक राम्रो काम चाहिँ भयो जस्तो मैले मानिनँ हाम्रो दृष्टिबाट। न्यायिक दृष्टिबाट त झन् हुँदै भएन र लोकतान्त्रिक हिसाबले पनि यो कुरा मलाई चित्त बुझेको छैन। अब यो चाहिँ नि एउटा कुनै बहाना गरियो नागरिकताको नम्बर फरक पर्यो भन्ने, र वास्तवमा चाहिँ नि उहाँको बारेमा जुन किसिमको उहाँले अपचलन गर्नुभएको भन्ने छ सहकारीको पैसा, त्यसको लागि चाहिँ नि प्रमाणसहित उहाँले दस्तखतै गरेको पनि हिजो कान्तिपुरमा मैले देखेको थिएँ। अब यस्ता कुराहरू भइरहेछ र लगातार कान्तिपुरले मात्रै होइन कि अरू मिडियाले पनि गरिराखेका छन्। यसको मतलब कैलाश सिरोहियालाई मात्रै होइन, यहाँ त सबै मिडियाको का सम्पादकलाई, अध्यक्षलाई सबैलाई समातेर जेलमा कोत्नुपर्ने अवस्था यदि भयो भने अब गृहमन्त्री जस्तो पद जुन पावर हो उहाँले चाहिँ सदुपयोग गरेको जस्तो मैले मानेको छैन। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीन अङ्ग छ भने यो चौथो अङ्ग भनिन्छ। यहाँ चौथो अङ्ग भनेको के हो भने तिनै अङ्गलाई उसले समेटेर उसको चाहिँ नि नेकी बदीलाई जनताको समक्ष राख्ने काम उसको हो त्यो। त्यसो हुनाले उसलाई चौथो अङ्ग भनिएको होला। र जुन देशमा मिडिया बलियो हुन्छ त्यो देशको लोकतन्त्र पनि बलियो हुन्छ। अब हाम्रो देशमा मात्र कुरा गर्ने छोडौँ, अब बेलायत भनौँ, अमेरिकामा जाउँ, वहाँका मिडियालाई कसैले छुने ताकत छैन र उनीहरूले गलत कुरा पनि भन्दैनन्। र मिडियामा एउटा समाचार निस्किँदा साथ चाहिँ सरकार थरथर थरथर भएर काँप्छ भने त्यस्तो प्रभाव छ। अरूभन्दा त के भने अब गएको प्रधानमन्त्री हुनुहुन्थ्यो नि, कोरोनाको टाइममा निषेधित अवस्थामा उहाँले भोज गर्नुभएछ त्यहाँ उसमा आफ्नो स्टाफहरूलाई बोलाएर, र त्यो चिज मिडियाले जब उचाल्यो बिचराले राजीनामा दिनु पर्यो, उसमाथि अझ उनै महाभियोग लाग्ने अवस्था हुन्थ्यो। त यस्तो चाहिँ अवस्था हुन्छ। त्यस हुनाले लोकतन्त्र चाहिँ जुन छ त्यसमा मिडियालाई यस्तो किसिमबाट प्रताडित गर्नु, प्रताडना मात्रै होइन, यो त के भयो भने गिरफ्तार गरेर उसलाई उसको चाहिने हुर्मत लिन खोज्नु, यो चाहिँ बहुतै नराम्रो। मलाई लाग्छ निरङ्कुश शासन, कानुनी शासन नभएको अवस्था भयो। र अर्को कुरा के छ भने हामीले हाम्रो पूर्व न्यायाधीश फोरम भन्ने छ, तपाईँहरूलाई पनि थाहा होला है, त्यसमा हामीले अहिले नयाँ कार्यपत्र प्रस्तुत गरेका छौँ। त्यो चाहिँ हामी तपाईँहरूलाई पनि बोलाउँछौँ। रुल अफ ल, कानुनको चाहिँ नि हाम्रो नेपालको अवस्था कस्तो छ भने यी तीन अङ्गहरूबाट कसरी उ भइरहेछ भन्ने त्यो हामीले उ गरिरहेछौँ, मूल्याङ्कन गरेका छौँ। त्यो कार्यपत्र हामीले अस्ति प्रस्तुत गऱ्यौँ। अब त्यो मिडियालाई पनि बोलाएर हामी जानकारी गराउँछौँ। र रुल अफ ल भन्ने कुरा को यो जस्तो फ्लाग्रेन्ट भाइलेसन भने नृशंस तरिकाको नाङ्गो नाच यसलाई भनिन्छ मेरो विचारले। अब नाङ्गो नाच भन्दाखेरि त सायद धेरै कडा शब्द परेको हुनसक्छ, तर देख्दाखेरि त्यस्तै देखिराखेको छु मैले त। अब के भने नागरिकको मौलिक अधिकार, मौलिक अधिकारमा हाम्रो संविधानले एउटा के छ भने सुसूचित हुने अधिकार पनि उसको मौलिक अधिकार हो। सुसूचित हुने। अब सुसूचित कसरी हुने भन्दाखेरि मिडिया मार्फतै त हुने हो। अब मिडियालाई स्वतन्त्र राखिएन भने नागरिक सुसूचित हुन सक्दैन। त यस्तो अवस्थामा चाहिँ र कुनै कुरा चाहिँ के छ भने सूचना प्रवाह गरेर मात्रै नागरिकले थाहा पाउँछन् अनि नागरिकले आफ्नो विचारधारा बनाउँछन् कुनै सरकारप्रति कसैप्रति के हो। त्यसो हुनाले चाहिँ अब यो जुन सुसूचित हुने अधिकार कुण्ठित भएको छ, यसले गर्दा लोकतन्त्रलाई धेरै पछिसम्म धक्का दिने अवस्था हुन्छ। भविष्य यसको चाहिँ राम्रो मैले अहिलेको जुन हिजोको जुन कारवाहीबाट मैले लोकतन्त्र गणतन्त्रको, गणतन्त्र किन भनौँ, लोकतन्त्र भनौँ, लोकतन्त्रको चाहिँ भविष्य यसबाट बहुतै नकारात्मक प्रभाव पर्न जान्छ। हाम्रो रवि लामिछाने भन्ने व्यक्ति केवल पार्टीको अध्यक्ष मात्रै हुनुहुन्न, अब उहाँ चाहिँ मुलुकको उप प्रधानमन्त्री, गृहमन्त्री हुनुहुन्छ। भन्नुको मतलब उहाँ चाहिँ नि पार्टीभन्दा माथि पुग्नु भएको छ। हामी सबैको गृहमन्त्री हो उहाँ, म पार्टीमा छैन, जस्तै अरू पार्टीमा नहोलान्, जो स्वतन्त्र व्यक्ति छन् उहाँको पनि गृहमन्त्री हो। त्यस हुनाले उहाँ चाहिँ नेपाली जनताको गृहमन्त्री हो, नेपालको गृहमन्त्री हो। त्यसो हुनाले उहाँमाथि जुन किसिमको आरोप लागिराखेको छ त्यो आरोपमा पनि उनीहरूले के संसदीय छानबिन भनेका छन्। वास्तवमा संसदीय छानबिनले पनि केही हुँदैन। छानबिन भनेको त न्यायिक छानबिन हुनुपर्ने हो। साँच्चै भन्ने हो भने स्वतन्त्र चाहिने रूपमा जुडिसियल इन्क्वायरी हुनुपर्ने हो। संसदीय पनि त्यो खालि राजनैतिक झाराटराई काम हुन्छ, तैपनि अब त्यसको लागि पनि उहाँ जुन तयार भइरहनु भएको छैन त्यो पनि बल मिचाइ नै हो भन्ने मलाई लागेको छ। त्यो चाहिँ अब उहाँको आचरणले त्यस्तो दिँदैन र उहाँ राजनीतिक मान्छे नै होइन जस्तो लाग्यो मलाई। राजनीतिक मान्छे त सफा हुनुपर्छ आफू।